सदुपयोग गरिदिनु होला हजुरहरूले। र अब आउने कार्य समिति बनाउनु होला, नयाँ नयाँ कार्य समिति बनाओस् र त्यसलाई अहिलेदेखि हार्दिक हार्दिक शुभकामना। र हाम्रो प्रमुख अतिथिज्यूलाई पनि एकपटक जोरदार तालीले सम्मान गरिदिउँ न। अरू अरू ठाउँमा त प्रमुख अतिथिज्यूलाई गाडी लिएर लिएर जान्थे, हाम्रो प्रमुख अतिथिज्यूले मलाई उहाँ एयरपोर्टदेखि लिएर आउनु भएको छ कि। हेर्नु त, फेरि एकपटक जोरदार तालीले सम्मान गरौँ। र यति टाढा टाढाबाट पाल्नु भएको छ हजुर सबैलाई हार्दिक नमन। यहाँसम्म आउनुभयो, यति सुन्दर स्थानमा बसेर भगवानका ती भजनहरू कीर्तनहरूमा नृत्य गर्नुभयो, यो आनन्दमय दिनमा रमाउनुभयो भन्दै अब मेरा बाढीहरूलाई चाहिँ विश्राम दिन चाहन्छु। फेरि फेरि भेट होला। अब भेट्दाखेरि सुनसरी जिल्लामा पनि आउनु होला। सुनसरी जिल्लामा मैले एउटा माया घर नेपाल भन्ने संस्था खोलेको छु र त्यो माया घर नेपाल भन्ने संस्थामा चाहिँ म के गर्छु भन्ने लाग्यो होला हजुरहरूलाई। मैले रोडमा बसेका साना साना बाबु नानीहरूलाई, बुवा आमाहरूलाई अनि विशेष गरी मानसिक रोगीहरूलाई उठाएर ल्याएर राखेको छु, जसलाई समाजले आज पागल भनेर ढुङ्गा हान्छ, जसलाई समाजले आज पागल भनेर घृणा गर्छ, ती व्यक्तिलाई मैले उठाएर लिएर आएको छु। किनभने हाम्रो संस्कार, हाम्रो शास्त्रले त्यही सिकाएको छ, परोपकार पुण्याय पापाय परपीडनम। परोपकार भन्दा ठुलो धर्म यो संसारमा केही छैन है। अनि परपीडा, दोस्रोलाई पीडा दिनु जस्तो पाप पनि यो संसारमा केही छैन। त्यही भएर परोपकार गर भनेर 18 पुराणको सार व्यासजी महाराजले लेख्नु भएको छ। त्यही भएर त्यसलाई अनुसरण गर्दै त्यो माया घर भन्नेमा छोराछोरी छन् 43 जना। त्यही भएर भोलि बिहान म पुग्नुपर्ने छ त्यहाँ। मैले उठाएर लिएर आएर ती मानसिक रोगीहरूलाई उपचार गर्दै ठिक बनाएर फेरि समाजमा केही गर, तिम्रो जीवन यत्तिकै खेर नफाल भन्दै सिप सिकाउँदै दक्ष बनाउँदै फेरि पनि ठिक बनाएर ल्याएको छु। 14 वर्ष 15 वर्ष सुँगुरको खोरमा थुनेका नानीहरूलाई पनि निकालेर ल्याएर उपचार गरेर ठिक बनाएको छ। हजुर आउनु होला, कहिलेकाहीँ पूर्वतिर पनि आउनु होला भन्ने आग्रह गर्दै हजुर सबैलाई फेरि पनि हार्दिक हार्दिक नमन टक्राउँदै यहाँसम्म बोलाइदिनु भयो सबैलाई म छोएर नमन गर्न चाहन्छु, सबै सबै व्यक्तित्वहरूलाई भन्दै अब यहाँ एउटा भजन हाम्रो भजन टोली पाल्नु भएको छ, उहाँहरूलाई अबको समय प्रदान गर्न चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय जय श्री वृन्दावन।
सनातन हिन्दू धर्म त्यागिदिए आज, आज एक्लै बनिरहेछु तपाईहरू माझ। न त सके डलर कमाउन, न त सके समाजमा रमाउन। न त सके डलर सके समाजमा रमाउन। न त सके डलर कमाउन, न त सके समाजमा रमाउन। न त सके डलर कमाउन, न त सके रमाउन। न त सके डलर कमाउन, न त सके समाजमा रमाउन। न त सके डलर कमाउन, न त सके समाजमा रमाउन। सके समाजमा रमाउन। न त सके डलर कमाउन, न त सके समाजमा रमाउन। फुलपाती अझेका गोलीमा बल्ल हिँडे धर्मको खोजीमा। फुलपाती अझेका गोलीमा बल्ल हिँडे धर्मको खोजीमा। अझेका गोलीमा बल्ल हिँडे धर्मको खोजीमा। फुलपाती अझेका गोलीमा बल्ल हिँडे धर्मको खोजीमा। बल्ल हिँडे धर्मको खोजीमा। फुलपाती अझेका गोलीमा बल्ल हिँडे धर्मको खोजीमा। उता हिँडे भौतारिँदै सनातन धर्म भन्ने मनमा आइन कहिल्यै। हिन्दू धर्म त्यागिदिँदा पैसा मिल्छ भन्दै विदेशीको इसारामा हिँडे दिन गन्दै। यो कुरामा दिनु है ध्यान, हिन्दू राज्य बनाउने अभियान। यो कुरामा बनाउनु ध्यान, हिन्दू राज्य बनाउने अभियान। यो कुरामा बनाउनु ध्यान, हिन्दू राज्य बनाउने अभियान।
भनेको हिन्दू धर्म नै हो। आज हिन्दू धर्मको अस्तित्वमाथि खेलवाड हुँदैछ। हिन्दू धर्म चाहिँ आज जुन नेपाललाई चिनाएको थियो, नेपालको जुन पहिचान थियो, त्यसलाई चाहिँ धर्मनिरपेक्षको नाममा विभिन्न विकृतिहरू भित्राउने काम भइरहेको छ। यसको लागि जुन आज यो कार्यक्रम भएको छ, पक्कै पनि यो कार्यक्रमलाई विस्तार गर्दै देशव्यापी रूपमा बनाउँदै यहाँ अब बुढाबुढी मात्रै नभएर अहिलेका युवाहरू, महिलाहरू, सम्पूर्ण समाजका सम्पूर्ण अङ्ग र तह तब्कालाई चाहिँ सहभागी गराउँदै फेरि पनि नेपाललाई हिन्दू राष्ट्र बनाउने महाअभियानमा हामी सबै जुट्नु जरुरी छ। र यसको लागि चाहिँ यो कार्यक्रम भन्ने बित्तिकै, विश्व हिन्दू महासङ्घको कार्यक्रम भन्ने बित्तिकै गाउँमा पनि होमनाथ सरले चाहिँ यो कार्यक्रम ल्याउनु भयो र गाउँमा पनि धेरै र उत्साह उमङ्गका साथ यो कार्यक्रम सम्पन्न गर्नुपर्छ भन्ने एउटा चाहिँ हेतुले सबैजना लाग्नुभयो, सबैले खट्नुभयो। यो गर्मीको मौसममा सबैले आर्थिक दिनुभयो, कसैले एकदम पारिश्रमिक खर्च गर्नुभयो र आज हामीले यो कार्यक्रम गर्न सफल भएका छौँ। र यस कार्यक्रमलाई एकदम तन मन र धनले चाहिँ सहयोग गर्नुभएका व्यक्तित्वहरूको म नाम लिन चाहन्छु। उहाँहरूलाई हामीले ठुलो सम्मान दिन नसके पनि उहाँहरूको नाम हाम्रा प्रमुख अतिथिहरू हुनुहुन्छ यहाँ, उहाँहरूको अगाडि लिएर उहाँबाट चाहिँ अबिर लगाएर फुल गुच्छा तालीसहित फुलगुच्छा दिनु नै त्यो ठुलो कुरो हो र त्यति नै हामीले सम्मान गर्न सक्छौँ। र म नाम लिन चाहन्छु गोविन्द प्रसाद सुवेदी, कालिका 1 बाट रु 500 रुपियाँ आएको छ। उहाँलाई यस कार्यक्रमको सहयोगका लागि चाहिँ अब तन मन धनले दिनुभएकोमा अगाडि आएर चाहिँ गर्नुहोला। र आएको छ उहाँबाट, उहाँलाई पनि मञ्चमा आएर सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विश्व हिन्दू महासङ्घको यो पवित्र उद्देश्य राखेर गरिएको यो कार्यक्रमलाई अत्यन्तै श्रद्धाका साथ सहयोग गर्नुहुने भीमप्रसाद लामिछाने जोबाट 5005 रुपियाँ उहाँले प्रदान गर्नुभएको छ। पक्कै पनि उहाँको यो चाहिँ खुला हृदय, धर्मप्रतिको यो लगावलाई हामी उच्च सम्मान गर्दै उहाँलाई हामी मञ्चमा अगाडि बढाउँछौँ। र उहाँ अहिले उपस्थित हुनुभएको छैन र उहाँलाई हामीले अर्को कार्यक्रममा फेरि सम्मान गर्नेछौँ। त्यसै गरी पुण्य प्रसाद कटुवालबाट रु 2000 रुपियाँ आएको छ, कालिका 3, उहाँलाई पनि मैले यहाँ देखिरहेको छैन, उहाँलाई पनि हामी अर्को कार्यक्रममा सम्मान गर्नेछौँ र यो सहयोगको लागि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी सिद्धि गणेश मन्दिर कालिका नगरपालिका 3बाट नगद 7496 रुपियाँ उहाँले यस कार्यक्रमको लागि दिनुभएको छ। सिद्धि गणेश मन्दिर परिवारको अध्यक्ष अथवा कुनै प्रतिनिधि कृपया अगाडि आएर सम्मान लिइदिनु होला। यहाँको यो योगदान 7000 रुपियाँ चाहिँ एउटा कार्यक्रमको लागि दिनुभएको छ। उहाँको चाहिँ यो हिन्दू धर्मप्रतिको लगाव पक्कै पनि सम्माननीय छ, स्वागत छ, सम्मान कार्यक्रम रहेको छ। उहाँको यो सहयोग र प्रमाणपत्र पनि उहाँलाई चाहिँ पछि हामीले उपलब्ध, आयोजकले उपलब्ध गराउनेछ। त्यसै गरी सौभाग्य खाद्य उद्योग कालिका 3 पदमपुरबाट 3000 रुपियाँ आएको छ। उहाँको कोही प्रतिनिधि अथवा अध्यक्ष कोही हुनुहुन्छ भने कृपया अगाडि आउनुहोला सम्मानको लागि। त्यसै गरी शान्ता चौधरी कालिका नगरपालिका 5बाट 2000 रुपियाँ आएको छ यो कार्यक्रमको लागि। उहाँलाई पनि हामी मञ्चमा उपस्थित गराउनेछौँ हुन हार्दिक अनुरोध गर्दछौँ। कृपया अगाडि आएर आफ्नो सम्मान लिइदिनु होला अथवा हामी उहाँ उपस्थित नभएको खण्डमा अर्को कार्यक्रममा उहाँलाई सम्मान गर्नेछौँ। त्यसै गरी राजु बास्तोलाबाट 500 रुपियाँ आएको छ, उहाँलाई पनि हामी हार्दिक धन्यवाद दिँदै मञ्चमा सम्मान लिन आउनुहोला। त्यसै गरी त्रिनाथ मन्दिर परिवार कालिका नगरपालिका 7बाट रु 5151 रुपियाँ निकै मिठो सहयोग आएको छ। उहाँको यो खुल्ला हृदय, उहाँको यो टिम वर्कलाई हामी सम्मान गर्दै कृपया उक्त मन्दिर त्रिनाथ मन्दिर परिवार जो चाहिँ एउटा ब्यानर सहित र आफ्नो एउटा पहिचान सहित आफ्नो ड्रेस सहित यहाँ उपस्थित हुनुभएर एउटा आफ्नो युनिटी देखाउनु भएको छ। यो हाम्रो समाजको लागि पनि एउटा अनुकरणीय छ। आगामी दिनहरूमा हाम्रो समूह पनि यसरी नै अरू तपाईँहरूको कार्यक्रममा जानेछ, हामी यो प्रतिबद्धता व्यक्त गर्दछौँ र उहाँले पनि एउटा अनुकरणीय हुनेछ। तपाईँहरू जुन एउटा चाहिँ ड्रेस सहित एउटा चाहिँ आउनुभएको छ, हाम्रो यो सामान्य सानो गाउँमा बन्दै गरेको एउटा जीर्णोद्धार मन्दिरमा तपाईँहरू आइदिनु भयो र यहाँ अवलोकन गरिदिनु भयो, हामीलाई चाहिँ निकै सौभाग्य मिलेको छ।
सङ्घका प्रिय व्यक्ति हुनुहुन्छ। यस्तो कार्यक्रममा उहाँको योगदान पदमपुरले कहिले बिर्सने छैन। ज्ञानेश्वर पञ्चागर मन्दिर समिति, मैले फेरि पनि दोहोऱ्याएँ, उहाँहरू एउटा आफ्नो पहिचान ड्रेसमा आउनुभएको छ र उहाँहरूको यो टिमवर्कबाट हाम्रो समुदायले पनि केही सिक्न जरुरी छ, सिक्ने छ। सरी, ज्ञानेश्वर शिव पञ्चागर मन्दिर रहेछ, टिपाउन मिस्टेक भएको रहेछ। उहाँहरू हाम्रो यो निर्माणाधीन सामान्य जीर्णोद्धार भवनमा आएर पनि प्रचण्ड गर्मीका बावजुद बसिदिनु भयो, कार्यक्रमलाई उत्साह उमङ्ग थपिदिनु भयो, धेरै कुरा हामीलाई चाहिँ सिक्ने अवसर दिनुभयो। यसको लागि फेरि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम हाम्रो गाउँमा आउँदैछ भनेर जब हुमनाथ सरले यहाँ आएर भन्नुभयो, त्यसपछि हिजो बेलुका मात्रै स्वतः स्फूर्त रूपमा गाउँमा चाहिँ ओहो यो कार्यक्रम त निकै संवेदनशील छ, निकै महत्त्वपूर्ण छ, यो कार्यक्रमलाई चाहिँ हामीले निकै सफलतापूर्वक सम्पन्न गर्नुपर्छ। किनभने अब हिन्दूहरूको अहिले पहिचानको जुन कुरा उठिरहेको छ, यो बेलामा यस्तो खालको कार्यक्रम गाउँमा हुनु भनेको निकै चाहिँ हामीलाई खुसीको खबर हो, हाम्रो भाग्य हो भन्ने हिसाबले गाउँमा चाहिँ हिजो बेलुका भर्खर 24 घन्टा पनि भएको छैन, स्वतः स्फूर्त रूपमा चाहिँ सहयोगहरू आएको छ यो कार्यक्रमको लागि। र प्लस हाम्रो यो जीर्णोद्धार मन्दिर छ, त्यो मन्दिरको लागि पनि सहयोगहरू आएको छ। म क्रमशः नाम बोलाउनेछु, फेरि पनि अगाडि आएर चाहिँ उहाँले सम्मान लिइदिनु होला। अनप्रसाद आचार्यज्यू हुनुहुन्छ, जो यस मन्दिर निर्माण समितिको अध्यक्ष पनि हुनुहुन्छ, निकै सक्रिय आदरणीय बुवा हुनुहुन्छ। उहाँबाट रु 10,000 रुपियाँ आएको छ यस कार्यक्रमको लागि। उहाँलाई जोरदार तालीसहित अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो गाउँमा मन्दिरको निकै अभाव हुँदै गर्दा यो पदमपुर भनेको अहिले महँगो ठाउँ छ, कट्ठाकै 70-80 लाखदेखि 40-30-40 लाखसम्मको जग्गाहरूको भाउ बढ्दो क्रममा हुँदै गर्दा पनि पक्कै पनि अब मन्दिर बनाउनुपर्छ, हाम्रो गाउँमा चाहिँ केही हुनुपर्छ भन्ने हिसाबले टिकाराम अधिकारीज्यूले आफूले कमाइ खाइआएको जग्गा, यो जग्गा जुन उहाँले चाहिँ कमाइरहनु भएको थियो, उहाँले निकै खुल्ला हृदयले यत्रो जग्गा प्रदान गर्नुभएको छ। प्लस उहाँले चाहिँ 80-90 हजार रुपियाँ पनि यो मन्दिरमा दिनुभएको छ। उहाँले प्लस हिजो यो कार्यक्रमको लागि रु 5,000 रुपियाँ दिनुभएको छ। टिकाराम अधिकारी बुवालाई म सम्मानका लागि अगाडि गइदिनु होला। त्यसै गरी आदरणीय समाजसेवी पनि हुनुहुन्छ, यस्तै खालको कार्यक्रममा निकै लाग्नुहुन्छ, उत्साह दिनुहुन्छ। जयलाल कँडेलज्यू, उहाँबाट उहाँले बुवाको नाममा, नन्दलाल आचार्यको नाममा रु 2,000 रुपियाँ दिनुभएको छ। उहाँलाई पनि अगाडि गई सम्मान दिनु होला। त्यसै गरी दीपक बास्तोलाबाट रु 2,000 रुपियाँ आएको छ। उहाँको कोही घर परिवारका सदस्य भए पनि अगाडि गएर चाहिँ सम्मान दिनु होला। त्यसै गरी बाबुराम तिवारीबाट रु 1,020 रुपियाँ आएको छ, उहाँलाई पनि सम्मानको लागि अगाडि जानु होला। त्यसै गरी मेनुका, त्यसै गरी आदरणीय समाजसेवी दाजु कृष्ण प्रसाद आचार्यबाट रु 1,000 रुपियाँ आएको छ, उहाँलाई पनि म सम्मानका लागि अगाडि जानु होला। प्रसाद सापकोटाबाट रु 1,000 रुपियाँ आएको छ। ज्ञान प्रसाद उप्रेतीबाट रु 1,005 रुपियाँ आएको छ। शोभा अधिकारीबाट 505 आएको छ। विष्णु प्रसाद बास्तोलाबाट रु 1,000 रुपियाँ आएको छ भने खयानन्द आचार्यबाट रु 505 आएको छ। त्यसै गरी खेमराज चापागाईबाट 510 रुपियाँ आएको छ। नन्दबहादुर सुवेदीबाट 250 रुपियाँ आएको छ। त्यसै गरी यति हाम्रो सहयोग आएको छ र सहयोग आउने क्रम जारी छ। अब यसैबिच हाम्रो आजको यस कार्यक्रम रहेको छ। अहिले उक्त कार्यक्रम समिति गठनको लागि चाहिँ
आज विश्व हिन्दू महासङ्घ नेपाल कालिका नगरपालिका 2 आयोजना गरेको यस कार्यक्रमका सभाध्यक्षज्यू, विशिष्ट अतिथि वाचिका राधिका दिदीज्यू, सम्पूर्ण विश्व हिन्दू महासङ्घप्रति जुन हिन्दू राष्ट्र नेपाल बनाउन तम्त्यार भएर आउनुभएका हिन्दूवादी दाजुभाइ तथा दिदीबहिनीहरू तथा कालिका एचडी टेलिभिजनका सहकर्मी मित्र, साँच्चै भनिएको छ हाम्रो देश नेपाल हिन्दू राष्ट्र नेपाल हो र हामी हिन्दूवादीहरू 84% प्लस ओमकार परिवार जोडेर 94% भनिएको छ। तर हामी गाउँ गाउँ पुग्दा हामीले देखिरहेका छौँ कि यस्तो अवस्था पनि देखिरहेका छौँ जुन विकटमा जाँदा 94 त के हामीहरू चाहिँ 48 र 52 भए जस्तो मेरो बुझाइ भइरहेको छ साथी हो। त्यसलाई चिर्नको लागि पनि हामी हिन्दूवादीहरू अब हाम्रो पहिचान के हो, हाम्रो देश नेपाल, राष्ट्र नेपाललाई चाहिँ विश्वमा एकमात्र देश हिन्दू राष्ट्र नेपाल बनाउनको लागि हामी लागि पर्नुपर्छ भन्ने साथीहरूको मनमा लागोस् भन्ने किसिमका कुराहरू सबैमा छाओस् भन्ने शुभकामना दिन चाहन्छु। तसर्थ त्यही कार्यक्रमलाई चाहिँ मध्यनजर गर्दै साथीहरूको माझ म केही समय अगाडि राप्ती नगरपालिका पुगेको थिएँ। यस्तै त्यहाँका साथीहरूलाई अब हाम्रो देश नेपाल हिन्दू राष्ट्र नेपाल रहेन, किन रहेन साथीहरू? हामी चाहिँ भनिन्छ हाम्रो देश राष्ट्र नेपाल हिन्दू राष्ट्र हो भन्छौँ, तर रहेन। यो नरहनको अर्थ के? हामीहरू यसको खोजीको लागि निस्किनुपर्छ। हामी दलभन्दा माथि उठेर रहनुपर्छ। हामी कुनै दलका कार्यकर्ता होइनौँ। हामी शुद्ध विश्व हिन्दू नेपालका एउटा दल नभइकन हामी चाहिँ हिन्दुत्व बोकेर हिँडेका साथीहरू हौँ। यसैलाई नै हाम्रो आत्मसात गर्दै सँगसँगै लिएर जानेछौँ। यही भन्दै हामीले अहिले राप्ती, अहिले कालिका र केही समय अगाडि हामीले रत्नगरमा र खैरेनी अब महानगरपालिका र हामी माडी नगरपालिका पुग्दैछौँ। यही अवस्था देख्दै अहिले मैले कालिका नगरपालिकामा देखेँ महिला यो मातृशक्तिको उल्लेख्य सहभागिता। यसले त साँच्चै भन्ने हो भने हाम्रो देश नेपाललाई चाहिँ अझ टेवा पुग्नेछ। यो चितवन जिल्लालाई चाहिँ एउटा अभियानमा चाहिँ होमिनको लागि साथमा साथ र काँधमा काँध मिलाएर हिँड्नेछ भन्ने मैले बुझेको छु। तसर्थ यो महिला शक्तिले युवा शक्तिलाई पनि सँगसँगै तानेर लिएर गयो भने अझ सुन र सुगन्ध थपिनेछ भन्ने मेरो ठम्ब्याइ छ। अब हाम्रो केन्द्रीय महाधिवेशनको एउटा तयारी अलि केही समय अगाडि भयो र केन्द्रीय नेतृत्वले चाहिँ जिल्ला जिल्लामा एक किसिमको यस्तो तरङ्ग फैलाउनु भन्ने किसिमको हामीलाई निर्देशन भए बमोजिम अब हामीले अहिले चाहिँ 77 जिल्ला भएको छ भनिन्छ। हाम्रो जिल्ला 78, पहिला 75 हुँदा 76 जिल्ला भएको देश नेपाल, चितवन जिल्ला त्यो ठाउँले नै अब नेतृत्व लिनेछ भन्ने कुराहरू यहाँमा विश्वस्त गर्न चाहन्छु। किन भन्दा आन्दोलनको बेला आइसकेको छ। हामीले साँच्चै शङ्ख घण्टा र गेरु बजाउँदैमा हाम्रो मनोकामना र चाहिँ देशलाई हिन्दू राष्ट्र नेपाल बनाउन सकिन्छ भन्ने मलाई लाग्दैन। तसर्थ साथीहरूको पनि मनमा त्यही लागेको मैले अहिले चाहिँ पाएँ। तसर्थ हामीहरू जुन ठाउँमा छौँ त्यो ठाउँमा जुन हामीलाई हाम्रो देश नेपाललाई हिन्दू राष्ट्र बनाउनबाट वञ्चित गरियो ती साथीहरूलाई चाहिँ घुँडा टेकाउन बाध्य पार्नको लागि हामी पनि त्यही ठाउँमा डाडु पनियो समात्नको लागि हामीहरू हिन्दू राष्ट्र नेपाल बनाउनलाई चाहिँ विश्व हिन्दू महासङ्घले चाहिँ कम्मर कसेर त्यो ठाउँमा पुग्नेछ र लडाइँ अब शान्तिपूर्ण लडाइँ नभइकन हामीहरू अर्को किसिमको आन्दोलन अगाडि सार्नुपर्नेछ भन्ने मेरो ठम्माइरहेको हुँदा साथीहरू हाम्रो चाहिँ साथीहरूले यसमा काँधमा काँध र साथ हातमा हात मिलाएर चाहिँ अगाडि बढ्न चाहिँ म फेरि पनि अनुरोध गर्न चाहन्छु। अब हामीले केही समय अगाडि अब जस्तो कि हामीले एकै ठाउँमा सहर केन्द्रित गर्दैनौँ कि नगरपालिका, सबै नगरपालिकामा एकमुष्ट आन्दोलन जुन कि हाम्रो यो चाहिँ सशस्त्र आन्दोलन होइन, हामीले चाहिँ साथीहरूले चाहिँ निकाल्ने चाहिँ साधारण किसिमको पहिला सूचक किसिमको त्यस्तो खालको आन्दोलन गर्न हामी तयारी गरिरहेका छौँ। जुन हाम्रो सबै नगरमा एकैचोटि भयो भने प्रशासन पनि हामीलाई कुन कुन ठाउँबाट गिरफ्तार गर्ने, उनीहरूको सामर्थ्य छैन कि सबै कालिकामा हुन्छ, राप्तीमा हुन्छ, अनि खैरेनीमा हुन्छ, रत्नगरमा हुन्छ र भरतपुर महानगरपालिका र माडीमा एकैसाथ हामीले चाहिँ त्यस्तो खालको चाहिँ सबै किसिमको आन्दोलन गऱ्यौँ भने त्यसमा पनि उनीहरूले हामीलाई चाहिँ अवाञ्छित क्रियाकलाप गर्यो भनेर हामीलाई चाहिँ गिरफ्तार गर्नेछ। त्यस्तो गिरफ्तारमा हामी सहजै जान सक्नेछौँ, किनकि हामीले कुनै चोरी डकैती गरेका छैनौँ। जुनले चाहिँ आफ्नो मातृभूमि आमालाई समेत शोषण गरिरहेको छ, ती मान्छेहरूले हामीलाई समेत पछि पार्न र हामीलाई दुःख दिन पनि कुनै कसुर बाँकी राख्ने छैनन्। तसर्थ साथीहरू, त्यस्तो आन्दोलनबाट चरणबद्ध आन्दोलन गर्दै हामीहरू फेरि पनि हामीले खोला बगाउन चाहे पनि, साथै चितवन जिल्लामा पहिलो गोली थाप्न परे पनि यो चितवन जिल्लाको प्रेमप्रसाद गैरे अध्यक्षले पहिलो गोली खानेछ र तपाईँहरूलाई चाहिँ त्यो ठाउँसम्म पुर्याउने भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। साथै भरतपुर अब यो कालिका नगरपालिकाले यत्रो धेरै सबभन्दा म त खुसी भएको छु, महिला शक्ति अगाडि जुनसुकै ठाउँमा पनि महिला शक्ति अगाडि जान्छ त्यो चाहिँ सम्भव हुन्छ भन्ने कुरा राख्दै अबको कार्यक्रम यहाँ कालिका नगरपालिकाले चाहिँ नेतृत्व चयन गरिरहेको छ र यहाँको कार्य समिति चाहिँ चयन गरिरहेको छ। यसको लागि चाहिँ हाम्रो होइन राम्रो खालको ल्याओस् भन्ने कुरो शुभकामना दिँदै यहाँलाई बिदा हुन्छु। पहिलो सत्र यहाँ बन्द हुनेछ र हाम्रो अध्यक्षले यही कुराहरू राख्नुहुनेछ र अब आउँदा दिनहरूमा उहाँलाई साथ दिनुहुनेछ भन्ने विश्वास राख्दै बिदा हुन्छु।
पोखराको महाधिवेशनभन्दा पछि मलाई एउटा अध्यक्षको हैसियतले तपाईँले कालिका नगरपालिकामा हिन्दू धर्म सम्बन्धी मोठ मोठ मन्दिर मन्दिर गोठ गोठबाट कार्यक्रम थाल्नुहोस् भनेर मलाई जिल्ला कमिटीले मलाई जिम्मेवारी दिनुभएको थियो। म लगभग मलाई थोरै आत्मरोएको छ, मेरो परिश्रम यति मात्रै हुने होइन, पदमपुरमा यति मात्र हिन्दू होइन, जुलठानीमा यति मात्रै हिन्दू होइन। मैले आज 7 दिनसम्म मैले खाना खाएको थिइनँ। यो टोलबाट एउटा घरको एकजना आएको छ, नेतृत्व दिएको छ, टाढाका मान्छेहरू कालिका माथिबाट आएका छन्। मलाई असाध्यै नरमाइलो लागेको छ। यहाँको कार्यक्रम वस्तु सबैले पालेको छ, गाई सबैले पालेको छ, बाख्रा पालेको छ। म यो कार्यक्रममा 7 दिन हिँड्दाखेरि हिजो बेलुकासम्म मैले 3 जना भन्दा बाहेक विष्णुज्योति अधिकारी र गोविन्द अधिकारी र होमनाथ 3 जना सिङ्गो चितवनको पूर्वी चितवन घुमेर आउँदा मलाई कार्यक्रम कता खल्लो लाग्छ कि भन्ने थियो। र हिजो बेलुका केही साथीहरू जमघट भएर यतिसम्म कार्यक्रम पुर्याइदिनु भयो। यति नै चाहिँ होइन कार्यक्रम हुने ठुलो हो, त्यही पनि आज जुन मलाई जिम्मेवारी दिनुभएको थियो, मैले माइक गरेँ, चिठी पठाएँ, व्यक्तिलाई पठाइनँ, मन्दिरलाई पठाएँ, गुम्बालाई पठाएँ र गाविसका प्रतिनिधिलाई पठाएको थिएँ। आज यो कार्यक्रममा एकजना प्रतिनिधि पनि नआउँदाखेरि अलि दुःख लागेको छ। भोलि हामीसँग पनि उहाँहरूले हातोमाले गर्नु पनि दिन्छ। म नि हिजो राजनीतिमा उम्रेको मान्छे हुँ, राजनीति त्यागेर यस ठाउँमा आइपुगेको छु। राजनीति केही होइन, हिन्दू धर्म गयो भने देश के होला भन्ने चिन्ताले मेरा पनि थुप्रै वेदनाहरू छन्। ती वेदना पन्छाएर आज मैले 7औं 8औं दिनसम्म मैले बेलुका 7 दिनसम्म खाइनँ, राति 2 बजे यो ठाउँमा आइपुगेँ, बेलुका 12 बजे यो ठाउँबाट म अब एक्लै हिँडेर गएको छु। सङ्गठन गर्दा मन्दिर बनाउँदा कठिनाइ हुन्छ, त्यही पनि यति आइदिनु भयो, धन्यवाद दिन्छु, धन्यवादको पात्र बन्नुभयो। यी पहिचानसहित टाढाबाट बहिनीहरू आफ्नो देह लाएर आउनुभयो, पहिचानसहित कालिका नगरपालिकाको माथिबाट गाडी लिएर आएर भजन गाउनुभयो। हामी भजन गाउने भन्दै थियौँ, हाम्रा टोलमा असाध्यै भजनका गुरु हामी थियौँ, यहाँ आज कोही पनि उपस्थित हुन सकेन हुन। र यसै कालिका 2 भन्दा एउटा माथि एउटा मन्दिर छ, राम्रो सम्पन्न मन्दिर छ, उहाँको अध्यक्ष ऋषिराम आचार्य हुनुहुन्छ। उहाँ बिहान आएर कुनै कहानी जानुभयो, उहाँ एकजना समितिमा राख्ने अनुरोध गर्दछु। ऋषिराम आउनुभएको थियो। त्यस्तै गरेर यसै कार्यक्रम भएको स्थलको जुन श्रीकृष्ण मन्दिरको तर्फबाट मैले अलि जुझारु मान्छे खोजेँ, भीमप्रसाद अधिकारीलाई मैले छाने, किनभने साधारण छ, भक्ति समिति छ, सबै ठाउँमा भन्दा अलिकति मैले दिनुभएकोले हुन त अध्यक्ष त बुवा हुनुहुन्थ्यो, त्यही पनि मैले चाहिँ भीमप्रसाद भाइलाई छाने। यहाँले अन्यथा नसोधिदिनु होला। भीमप्रसाद अधिकारी। पञ्चायन मन्दिर बिना मिनागिरी र हाम्रो कालिका 2मा एउटा शिवालय मन्दिर छ माथि, म त्यहाँ पछि साथीहरूको सल्लाह अनुसार ल्याउने छु।
किनभने सबै ठाउँमा अरू अरू मान्छे पनि तान्न पर्ने हुन्छ। र त्यसै गरी अलिकति ठाउँ ठाउँमा समय अनुकूल अलि अगाडि बढाउनु पर्ने भएकोले भिमानी गणेश मन्दिर पदमपुर 5 मा पर्छ, त्यहाँको प्रतिनिधित्व पाइनँ, त्यहीँ गएर एकजना समिति बनाउला भन्दै अहिले जम्मा 11 जनाको कार्य समिति बनाएका छौँ र हामी भोलिको दिन आरम्भ गर्छौँ। पर्सिको दिनबाट प्रत्येक मन्दिरमा हामीले 1 घन्टाको कार्यक्रम दिनेछौँ। त्यो कार्यक्रममा श्रद्धेय हाम्रा साँच्ची नै हामीलाई डोर्याउने जगन्नाथ बास्तोलाजी हुनुहुन्छ, उहाँलाई पनि हामी लिएर जानेछौँ र त्यस्तै जयलाल कँडेललाई पनि प्रत्येक मन्दिरमा लिएर जानेछौँ र 11 जना कार्य समितिले फुलफिल गरेर अनि त्यो मन्दिरको एरियाको पनि समिति बनाउने बाचा गर्दै अब यो सम्पूर्ण टिमलाई जोरदार ताली लगाएर एक पालि सिन्दुर गरेर अनुरोध गर्दछु।
समिति गठन भएको छ, निकै जुझारु समिति र मासबाट छानिएको समिति गठन भएको छ। पुनः उक्त समितिले होमनाथ सापकोटाको अध्यक्षतामा एउटा कार्य समिति गठन गरेको छ, निकै जुझारु। होमनाथ सापकोटाज्यूलाई फेरि पनि हार्दिक बधाई एवं सफल कार्यकालको शुभकामना दिन चाहन्छु। उहाँ निकै सक्रिय पनि हुनुभएको छ, मैले पनि देखेँ यो एक हप्ता उहाँको सक्रियता निकै सराहनीय छ, अनुकरणीय छ। यस्तै खालको सक्रियता हामी सबै यो टिममा भएका व्यक्तिहरूले गर्ने हो भने पक्कै पनि कालिका नगरपालिकामा हिन्दूहरूको एउटा जागरण आउनेछ, एउटा चाहिँ ऊर्जा थपिनेछ, एउटा चाहिँ यो आन्दोलनलाई एउटा महासागरको रूपमा चाहिँ लान सकिने पक्कै पनि छ। र म यो कार्य समितिको नामावली यहाँ पढेर बोलाउने छु। आजका प्रमुख अतिथि र विशिष्ट अतिथिबाट उहाँलाई फुलगुच्छा दिएर उहाँको चाहिँ सफल कार्यकालको शुभकामना सहित नयाँ कार्य समिति चयन भएको घोषणा गरिदिनुहुनेछ। र म यहाँ नाम बोलाउनेछु। होमनाथ सापकोटा पुनः अध्यक्ष हुनुभएको छ। बधाई दिँदै उहाँलाई चाहिँ प्रमुख अतिथि र विशिष्ट अतिथिबाट चाहिँ फुलगुच्छा। उहाँ पनि निकै सक्रिय व्यक्तित्व हुनुहुन्छ, विश्वज्योति अधिकारी, उहाँलाई पनि अगाडि आउनुहोला। त्यसै गरी गोविन्द अधिकारी, उहाँलाई पनि अगाडि गएर आजका प्रमुख अतिथि र विशिष्ट अतिथिको हातबाट टीका र शुभकामना ग्रहण गरिदिनुहोला। त्यसै गरी लक्ष्मी आचार्य निकै सक्रिय दाजु मैले देखेको छु, उहाँको सक्रियता पनि निकै सराहनीय छ। हिजोदेखि यहीँ हामीले वरिपरि हुनुहुन्छ, हाम्रै आसपासमा हामीलाई सिकाइरहनु भएको छ, यसो गरौँ उसो गरौँ भन्नुभएको छ। यो कार्यक्रम सफल पार्न लक्ष्मी आचार्यको योगदान निकै सराहनीय छ। हाम्रो गाउँको समाजको तर्फबाट पनि उहाँलाई हार्दिक बधाई दिँदै अगाडि आएर शुभकामना लिनुहोला। त्यसै गरी खेमलाल चापागाईँज्यू, उहाँलाई पनि, उहाँ हाम्रै छिमेकी मन्दिरको सक्रिय व्यक्तित्व हुनुहुन्छ। त्यसै गरी ऋषिराम आचार्यज्यू, उहाँलाई पनि अगाडि आएर आफ्नो चाहिँ कार्यकालको शुभकामना प्रमुख अतिथि र विशिष्ट अतिथिबाट लिनुहोला। त्यसै गरी भीमप्रसाद अधिकारीज्यू, जो हाम्रै टोल सुधार समितिको अध्यक्ष पनि हुनुहुन्छ, निकै सक्रिय दाजु हुनुहुन्छ। यो मन्दिर निर्माणमा उहाँको भूमिका निकै योगदान निकै सराहनीय छ, भीमप्रसाद अधिकारीज्यू। त्यसै गरी मिना गिरी, त्यसै गरी इन्द्रदत्त थपलियाज्यू, त्यसै गरी भीमप्रसाद, यहाँ लेख्नुभएको छ भीमप्रसाद। त्यसै गरी हरिप्रसाद सापकोटाज्यू, भीमप्रसाद खनालज्यू, उहाँलाई पनि अगाडि गएर शुभकामना र आफ्नो सफल कार्यकालको चाहिँ शुभकामना लिइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हरिप्रसाद सापकोटालाई मैले नाम उद्घोष गरिसकेको छु। र आजकै यही भेलाले, यही साधारण सभाले एउटा जुझारु सल्लाहकार समिति पनि बनाएको छ। उक्त सल्लाहकार समितिमा रघुनाथ सापकोटाज्यू हुनुहुन्छ। उहाँलाई अगाडि आएर शुभकामना तथा सफल कार्यकालको लागि चाहिँ प्रमुख अतिथि र विशिष्ट अतिथिबाट शुभकामना लिइदिनु होला। त्यसै गरी आदरणीय समाजसेवी पनि हुनुहुन्छ। यो गाउँको यो मन्दिर निर्माणमा उहाँको भूमिका निकै सराहनीय छ। जयलाल कँडेलज्यू हुनुहुन्छ, उहाँलाई पनि अगाडि आएर आज हामीलाई प्रमुख अतिथि र विशिष्ट अतिथिबाट चाहिँ लिइदिनु होला। त्यसै गरी आदरणीय दाजु समाजसेवी, यस मन्दिर निर्माणमा उहाँले पनि निकै ठुलो योगदान दिनुभएको छ। दर्तादेखि हरेक कुरामा उहाँको चाहिँ व्यक्तित्वले निकै काम गरेको थियो। कमल आचार्यज्यूलाई पनि अगाडि आएर
पर्ने हुन्छ। आज त यो ठाउँ तोकियो, हाम्रो अध्यक्षज्यूले केही सल्लाह दिनुहुनेछ। हाम्रो कालिका नगरपालिकाभन्दा बाहिर कार्यक्रम हुँदाखेरि पनि यो टिम जान पर्ने हुन्छ। सके त धेरै मास आज जसरी हामीलाई पर्सा भण्डारा टाढीबाट आज पूजाको दिन भएका अलिक गाह्रो पऱ्यो, सबैको कुल पूजा गौरी पूजा भएकाले सबै आउने सोच थियो, त्यही पनि जति आउनुभयो कार्यक्रममा भ्याइन पाइन भन्न पाइएन। सबैले त्यही धर्मपछि गाई बस्ने हो, लौनी गाइनी हुने हो, छोराले पनि पर्ने हो। 2 घन्टा, दिनको 2 घन्टा हामी सबैले, हामीले समितिले मात्रै होइन सम्पूर्णले सहयोग गर्ने बाचा गर्नुपर्ने हुन्छ। किनभने हाम्रो नित्यान्तै व्यक्तिगत मामलो होइन, राज्यले हामीलाई धराशायीमा पारेको छ, यो धराशायी हामीले तोड्नु छ, उनीहरूसँग माग्ने होइन। हिन्दू हामी कमजोरी भएर 85%लाई पेलेका छन्, हामीले कर्म गरेका छैनौँ। कर्मको साथ घरमा छोराको व्रत गर्छौँ, भोलिपल्ट नातिको गलामा जनै हुँदैन। गाई पाल्छौँ, गाई ब्याउँछ, भोलिपल्ट बाछोलाई फुकाएर जङ्गलमा पठाउँछौँ, त्यो हाम्रो अपराध हो। महिलाले पेटमा बच्चा बोक्छ, छोरो छ भने जनाउँछ, छोरी छैन, छोरी छ भने 3 महिनामा गौरव पतन गराउँछ। यसलाई पनि हामीले हटाउनु छ, हाम्रो मेन लक्ष्य हो। धर्मको नाममा हिन्दू भन्दै गर्ने, छोरो पाए चाहिँ मेरो बाबु भन्ने, छोरी पाए चाहिँ 3 महिनाको त्यो पेटको बच्चाले के गर्यो, गल्ती गरेको थियो र त्यसलाई इन्जेक्सनबाट फालिएको छ, त्यसको पनि विरोध गर्नु छ। हामीले धेरै काम गर्दै जान्छ र हाम्रो लक्ष्य भनेको सबैभन्दा म त भजनमा नाच्ने गाउने मान्छे, मलाई पैदल यात्री भनेर चिन्छन्। म भजनमै आज यहाँहरूको अगाडि यहाँसम्म आइपुगेको, म लगभग चितवनको क्षेत्रमा देखेपछि मलाई सबैले गुरु नमस्कार भन्छन्। मध्यघाटको मेला नि पुगेको छु, नाच्दैछु, टाढीमा पनि पुगेको छु। मान्छेको लगानी हो र खटौँ। सबै साथीलाई हातेमालो गरेर लिएर जाने बाचा गरेको छु मैले। र यहाँहरूले मेरो तेरो नभन्नुहोला, मेरो आफ्नो र परको नभन्नुहोला। भन्नुभयो भने हामीले गल्ती गर्छौँ। आज यहाँ भयो भने अर्को कार्यक्रममा अध्यक्षज्यूको सल्लाह अनुसार माथि जुटफानी कालिकाको सेरोफेरोमा राख्ने बात प्रण गर्दछु। त्यसपछि सम्पन्न मन्दिर हाम्रो यही हो, कालिका 2 को अलि माथि छ शिवालय मन्दिर। तेस्रो कार्यक्रम त्यहाँ साउनको सोमबार राख्छु, त्यहाँ हामीले केही जुटाउनु पर्ने छैन, मैले यो अहिले बोलिसकेको। साउनको पहिलो हप्ताको सोमबारको दिनमा कालिका वार्ड नम्बर 2 पुरानो 2 अहिलेको 2 को बाटो नम्बर 8 मा पर्छ, सिद्धे मन्दिर शिवालय मन्दिरमा यहाँहरूलाई पनि आमन्त्रण गर्दछु।
विशिष्ट व्यक्तित्वहरूको नयाँ कार्य समिति बनेको छ, उहाँहरूलाई एकपटक जोरदार तालीले सम्मान गरौँ र हार्दिक बधाई हजुरहरू सबैलाई। अझ निरन्तर रूपमा लागिरहनुहोस् हिन्दू राष्ट्र ल्याउनको लागि। र भन्दै अब युवा वर्ग पनि जाग्नु पर्यो। मैले जोड्न खोजेको कुरा चाहिँ अब युवा वर्ग पनि जाग्न पर्यो। हाम्रो धर्म के हो, संस्कृति के हो भन्ने पनि थाहा छैन। युवा वर्गले आजकल गलामा जनाइ लगाएको देख्नै पाइँदैन, टुप्पी पालेको देख्नै पाइँदैन, हो कि होइन? ल भन्नुहोस् त। यो चाहिँ अब युवा वर्ग पनि जाग्न पर्यो, अब युवा वर्ग अगाडि बढ्नु पर्यो। यसलाई युवालाई पनि एउटा युवा समिति पनि बनाउनुहोस्, विश्व हिन्दू युवा सङ्घ। युवाबाटै यही विश्व हिन्दू महासङ्घकै ब्रान्च हो त्यो, युवा सङ्घ पनि छ, युवा सङ्घ पनि छ, त्यसलाई पनि हजुर जोड्नुहोस्। अब युवाले अगाडि बढ्नुपर्छ। र यहाँ मैले बस्ने जिल्लामा लगभग 1000 जनालाई युवालाई जोडेको छु मैले, 1000 जना। आज बुवाहरू पछाडि बस्नुहुन्छ, युवाहरू अगाडि आउनुहुन्छ। भोलि गोली खानु पर्यो भने युवाहरूमा त्यो तागत छ देशको लागि, देश परिवर्तन गर्न युवा लाग्नै पर्छ। त्यही भएर हजुरहरू जाग्नुहोस्, लाग्नुहोस्। एउटा समिति अर्को पनि बनाउनु होला, युवाहरूको समिति। र जहाँ जहाँ अहिले विश्व हिन्दू महासङ्घले हिजोको पत्रकार सम्मेलनमा पनि युवा सङ्घले गरेको थियो, महासङ्घ उपस्थिति भएको थियो, अन्तर्राष्ट्रिय सङ्घ पनि उपस्थिति भएको थियो। युवाहरू त्यसरी तातेर लाग्नु भएको छ, हजुर पनि जाग्नुहोस् भन्दै यहाँ मन्दिर बनाउनलाई भोलिको दिनमा हजुरहरूले पुराण लगाउनु पर्यो भने राधिका दासलाई सम्झिनु भयो भने म आएर भनिदिन्छु। भोलि हजुरहरूले आएर यहाँ अहिलेसम्म देशमा 149वटा मन्दिर, 14वटा एम्बुलेन्स, 3 ठाउँमा रोड, अनि त्यस्तै अनेक अनेक कार्य गर्दै त्यही वाचन गर्नु त हो नि, मेरो भगवानको कथा सुनाउनु त हो नि। म कर्मसँगै धर्मलाई पनि जोड्ने हो क्या, धर्मसँगै कर्मलाई पनि जोड्ने हो। हजुरहरूको लागि, हजुरहरूको सेवाको लागि हरदम तत्पर छु भन्ने वचन दिन चाहन्छु हजुरहरूलाई भन्दै मेरो बाढीलाई म विश्राम गर्न चाहन्छु। ओम अस्तु।
ताली हान्नुहोला कृपया। सुश्री राधिका दासी निकै सुमधुर भाषामा उहाँको छोटो प्रवचन पनि सुनियो। आगामी दिनमा यही मन्दिरमा यस्तै खालको कार्यक्रम गरेर उहाँलाई नै प्रमुख वाचिका बनाएर हामीले प्रवचन लाउने हाम्रो चाहिँ इच्छा चाहना आजबाट पलाएको छ। त्यसै गरी आजका कार्यक्रमका प्रमुख अतिथि सम्मान गरिदिनु अध्यक्षले प्रमुख अतिथि जिल्ला अध्यक्ष प्रेम प्रसाद गैरेज्यूलाई सम्मान गरिरहनु भएको छ। उहाँलाई पनि आगामी दिनमा पनि हाम्रा समुदायमा भएका यस्ता कार्यक्रमहरूमा उपस्थित भइदिनु होला। हामीले ठुलो चाहिँ ज्ञान र शिक्षा मिलेको छ। फेरि पनि उहाँलाई जोरदार तालीले स्वागत गरौँ। आजका प्रमुख अतिथि र विशिष्ट अतिथि फेरि पनि तैपनि हसिना र पसिना गरेर यो कार्यक्रम छुटाउनु हुँदैन। यो कार्यक्रम निकै महत्त्वपूर्ण छ भनेर उहाँको कार्यक्रमलाई छोट्याएर भए पनि
मैले त भजन भन्नु पाएको भए अझ भन्ने थिएँ, भजन भन्ने समय भने आइन्छु, मैले तालिम पनि गरेन पहिले। म यति चाँडै आइपुग्छु पनि मैले भन्नु पाइनँ। भाँडा हर्दा हर्दा गर्दा गर्दै घरै पुगेको छैन, झोला यहीँ काँधैमा छ, यही बाटो यहाँ आइपुगेको। तैपनि यसो देखिनु त पऱ्यो भनेर हिन्दू धर्ममा यसो मान्यता त दिनु पऱ्यो भनेर म आइपुगेँ। मेरो एउटा टुलाउन के छ भने घर बसेर एकला विद्या पढाउनेका छोराछोरीले आएर घर मम्मी नभनुन्, आमा भनुन्, बा भनुन्। एउटा टुलाउन त्यो छ मेरो, सबैले सिकाइदिनुहोस्, मम्मी भन्ने शब्द हिन्दू धर्म होइन हो र? हो कि होइन भनिदिनुहोस् त, हिन्दू धर्म हो कि होइन? होइन हिन्दू धर्म। आमा भन्ने हो हिन्दू धर्ममा, मम्मी भन्ने होइन, ड्याडी भन्ने होइन। त्यसमा भजन पनि मिलेको हुँदो रहेछ एउटा। चित्त बुझाउनु संसार फेरेर अन्त भाग्य कहिले फेरिन, धर्म फेरेर, आफ्नो हिन्दू धर्म फेरेर कहिले भाग्य फेरिन्छ? भन्नुहोस् त, फेरिन्छ कि फेरिन्छ भनिदिनुहोस्। कसैले बोल्नु भने फेरिँदो रहेछ या धर्म हो भनिदिनुहोस् न। धर्म फेरिन्छ, भाग्य धर्म फेरेर भाग्य फेरिन्छ भने फेर हुन्छ।
निकै अन्त्य क्षमा आएका छौँ। यस कार्यक्रम सफल बनाउन सहयोग गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई, आमा बुवाहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रम सञ्चालन गर्नु हुने लक्ष्मी आचार्य म्यामलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले पनि निकै सक्रिय रूपमा यो कार्यक्रम सफल बनाउन लाग्नुभएको छ। सरी कल्पना आचार्य। र आजको यस कार्यक्रमलाई समापन गरिदिनु हुन नवनिर्वाचित अध्यक्ष।
र बिचबिचमा धेरै समस्या भए पनि यसलाई पार गर्दै आज यसलाई नयाँ समिति बनाउन हामी सफल भएका छौँ। यहाँहरू उपस्थित हुनुभएको छ। सम्पूर्णलाई मेरो तर्फबाट र धन्यवाद दिँदै यो आजको कार्यक्रम यो महिना 3 दिन पनि कुनै कार्यक्रम राखेर बानी बाचा गर्दै आजको कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्दछु। जय हिन्दू, जय।